नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज पाल्पा सिमेन्टको पहिलो चरणको आईपीओ आवेदन खुला भएको छ। यो कस्तो कम्पनी हो, कति किता आवेदन दिन मिल्छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले आज पुस 25 गतेदेखि आईपीओ पहिलो चरणमा बिक्री खुल्ला गर्दैछ र कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आईपीओ बिक्री गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 3 अर्ब 75 करोड रुपियाँको 20% अर्थात् 75 करोड रुपियाँ बराबरको 75 लाख किता सेयर निष्कासनका लागि अनुमति नियामक निकाय नेपाल धितोपत्रबाट पाएको थियो, जसमध्ये जारी पुँजीको 5% अर्थात् 18 करोड 75 लाख रुपियाँ बराबरको सेयर रुसाईको अङ्कित दरमा 18,75,000 किता साधारण सेयर उद्योगको प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। र कम्पनीले उद्योग प्रभावित क्षेत्र पश्चिम नवलपरासी साबिक नवलपरासी जिल्ला र खानी रहेको पाल्पा जिल्ला स्थित स्थानीय बासिन्दाका लागि सो सेयर निष्कासन गर्न लागेको हो। र यसमा सर्वसाधारण लगानीकर्ताहरूलाई छुट्याएको 10% सेयर मध्ये हुन आउने 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको रुसाईको अङ्कित दरमा 5,62,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि आईपीओ निष्कासन गरेको हो। र सो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम चाहिँ 1 लाख कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन छिटोमा माघ चाहिँ 9 गते हुनेछ भने उक्त समयमा सबै सेयर सब्सक्राइब नभएको खण्डमा ढिलोमा माघ 25 गते हुनेछ भने त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि भने छिटोमा पुस 30 गतेसम्म हुनेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भने माघ 9 गतेसम्म हुनेछ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङ इन्फोमेटिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRA BB+ square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता भने मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको नेट प्रेजेन्ट भ्यालु 12 अर्ब 99 करोड 87 लाख रुपियाँ रहेको छ भने internal rate of the return 13.785 रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुनका लागि 6 वर्ष 8 महिना छ भने डिस्काउन्टमा लगानी फिर्ता हुनका लागि 9 वर्ष 12 महिना रहेको छ। कम्पनीको उद्योगमा कुल क्षेत्रफल 10 बिघा 13 कट्ठा 12 धुर छ भने खानीको कुल क्षेत्रफल 172 रोपनी छ र 172 रोपनी 11 आना 3 पैसा एक दाम रहेको छ। कम्पनीले 2076 साल वैशाखदेखि क्लिङ्कर र 2077 साल वैशाखदेखि सिमेन्ट उत्पादन गरिरहेको छ। कम्पनीले दैनिक क्लिङ्कर उत्पादन क्षमता 1800 मेट्रिक टन र सिमेन्ट उत्पादन 2200 मेट्रिक टन रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ र स्थानीय बासिन्दाले भने नोबेल ब्याङ्कको तानसेन, बर्दिघाट, बोलीबतार, गैँडाकोट शाखा कार्यालय र प्रभु ब्याङ्कको पाल्पा, बर्दिघाट, परासी, बेलातारी शाखा कार्यालय र सिद्धार्थ ब्याङ्कको पाल्पा, बर्दिघाट, परासी शाखाबाट आवेदन दिन सक्नेछ। र उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि सेयर खरिद गर्नका लागि आवेदनका लागि दरखास्त फारम रु 2 रुपियाँ बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि नियामक निकाय नेपाल धितोपत्र बोर्डको स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसबा बैङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालय तथा सिएसबा प्रणाली मार्फत र मेरो सेयर लगइन गरेर पनि यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ। धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा।